Hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। अहिले चाहिँ साँझ पख भ्लग मैले सुरु गरिसकेको छु है। आज चाहिँ मैले खासै अहिले नै भ्लग बनाउने चाहिँ होइन, मेरो हिजो अस्तिको होइन, योभन्दा अगाडिको भिडियो देखिसक्नु भएको छ हजुरहरूले। मेरो देवर भाइले होइन, देवरानी बहिनी लिएको र भित्राएको भ्लग देखिसक्नु भएको छ भनेदेखि हामीले तत्कालै होइन, त्यो केही सोच विचार केही थिएन नि त, त्यत्तिकै हो। अनि देउरानीलाई भित्रायौँ, अनि भित्राएर त्यत्तिकै हामी मस्त रमाइलो गऱ्यौँ। बेलुकाभर बेलुका 2 बजीसम्म मस्त रमाइलो गऱ्यौँ, नाच्यौँ गायौँ होइन। त्यसपछि छुट्यौँ। अनि छुटेर के भयो भन्दाखेरि हाम्रो चाहिँ अनि बिहान 7 बजीतिर है, त्यो पनि त्यति छिटो होइन, 7 बजीतिर। अनि भाइले के अनि हल्का हाम्रो चाहिँ अब गाउँघरको भाषामा चाहिँ हर्क बढाइ भन्छ नि त, हल्का रमाइलो हर्क बढाइ अनि गरौँ आज नै भनेर भाइले सल्लाह खोज्यो नि त। अनि त्यही भएर हामी दाजुभाइहरू पनि ओके गऱ्यौँ। अनि त्यही भएर हत्तपत्त होइन, यति हतारमा भएको हो। अनि हाम्रो समाज होइन, समाजहरू लगभग हाम्रो 30-35 घर छ नि त समाज घर। अनि समाजलाई मात्रै बोलाऊँ अनि हर्क बढाइ गरौँ भनेर चाहिँ। अनि मेन चाहिँ के हुन्छ भने पहिला हाम्रो यहाँतिर चाहिँ प्रायः पहिला भित्राउँदै सिन्दुर पोते गर्छ नि त, हामीलाई त भित्राउँदै सिन्दुर पोते गरेको हो, जिब्रो के हुँदैछ हौ गाइजहरू। अनि भित्राउँदै सिन्दुर पोते गर्ने चलन छ यता चाहिँ सबै, अनि हामीलाई पनि गरेको थियो। अनि त्यहाँदेखि हाम्रो भाइको चाहिँ सिन्दुर पोते चाहिँ गरिएन, भित्राइयो मात्रै। अनि त्यहाँदेखि भाइले त सोचेछ ल अब आजै गर्ने, अनि हल्का अब पछि सकिएछ भने भोज भतेर गरौँला, पार्टी गरौँला होइन, अनि सकिएन भने ठिकै छ आजलाई सक्ने भनेर हल्का समाज 30-35 घरलाई चाहिँ बोलाएर हर्क बढाइ हल्का पार्टी गरियो, गरौँ भनेर भाइले भनेपछि चाहिँ ओके छ त भनेर हामी पनि दाजुभाइ पनि लागि पऱ्यौँ। अनि त्यसपछि हतार पतार बिहान 7 बजी सल्लाह गरेर हो, त्यसपछि तुक्को त्यो गाउँमा मान्छेलाई फोन गरेर ल सबै हाम्रो समाजको लागि चाहिँ निम्तो गरिदिनु है, निमन्त्रणा गरिदिनु भनेर त्यति भएपछि निमन्त्रणा गर्नेले गयो। अनि त्यसपछि काम गर्नु आउनेलाई चाहिँ अब 10 बजीदेखि आउने, सघाउनु आउने, आउनु पऱ्यो भनेर हामीले भन्यौँ त। अनि त्यहाँदेखि बिहान त्यसपछि चाहिँ हतार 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 हो। धन्न मेरोमा नि अब खासै ठुलो सुँगुर थिएन, ठिक्कको थियो र पनि खाइसकिएन त्यो सुँगुर पनि होइन, खाइसकिएन। टन्नै मजाले नै पुग्दो भएर पनि अलिअलि उब्रियो नै मासु होइन। त्यहाँदेखि त्यही भएर हतार हतार चियापानी पनि थिएन हाम्रो, त्यो केही थिएन हो, सब किनेर चियापानी पनि अब घरमा बनाइएन नि त, त्यस्तो हुनै भएन। अनि सब चियापानी पनि किनेर सबै सबै बिहान कति भने 12 बजीसम्म सब थोक किनेर चाहिँ ल्याएर चाहिँ सब कोही बजार जाने, दोकान जाने, कोही के गर्ने, कोही गाउँघरमा चियापानी अब गाउँघरमा रक्सी हो मेन, रक्सी, अनि अरू अब रमबियर त भइहाल्छ दोकानबाट बजारबाट ल्याएको। अनि त्यहाँदेखि त्यसरी सल्लाह भएपछि हाम्रो भाइको हर्क बढाइ पार्टी भित्राकै भोलिपल्ट सिन्दुर पोते भनौँ न, सिन्दुर पोते सँगसँगै हल्का पार्टी समाजलाई दिइयो गरियो। अनि त्यो गरेको भ्लग भिडियो चाहिँ मैले पुरा भ्लग पनि बनाउन पाइनँ नि त, बनाइनँ, थोरै थोरै भ्लगहरू बनाएको थिएँ। अनि त्यही भ्लगलाई आज म कन्टिन्यू गर्दैछु। ल हेर्नु होला सबैजनाले है त। ल साथीहरू, हाम्रो भाइको चाहिँ हल्का पार्टी आज नै गर्ने भइयो। सो गाइजहरू, एउटा सुँगुर ढलिसकेको छ है। मेरो घरको सुँगुर यत्रो थियो, देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ एकदमै इमर्जेन्सी भयो। अनि र पनि हामी आज हाम्रो 2 बजीदेखिको कार्यक्रम छ। अहिले बिहान चाहिँ हामी तम तयारी अवस्थामा छौँ, तम तयारी गर्दैछौँ, तयारी गर्दैछौँ। अब जति सक्दो हल्का फुल्का सिम्पल राम्रै गर्ने कोसिस गरिरहेछौँ, के कस्तो हुन्छ। ल म चाहिँ माथि जानु पऱ्यो एकछिन। साथीहरू होइन, खुसी खुसी खुसी, एकदमै खुसी म चाहिँ होइन। अब अरू चाहिँ खुसी छ या छैन, सबैजना खुसी छौँ, यो भन्ने भनाइ मात्रै हो मेरो। म चाहिँ एकदमै खुसी छु साथीहरू। मेरो एउटा भएको सुँगुर ढलिसकेको छ हाम्रो भाइको पार्टी। अनि के भयो भने खासमा हाम्रो चाहिँ पछि ठुलो बिहे नगर्ने निर्णय गऱ्यौँ नि त, गऱ्यो नि त भाइले। अब ठुलो बिहे नगर्ने, अब अहिलेको जमाना अब यस्तै हल्का अब हाम्रो समाज अनि कता कता गाउँघर अलिअलि चाहिँ बोलाइसकेको छौँ। 2 बजीदेखिको हाम्रो कार्यक्रम छ होइन। अनि त्यतिन्जेल त हामीले खान्ते पिन्तेहरू सबै बनाइसक्नुपर्छ नि त। त्यही भएर हामी तयारी तयारी गर्दैछौँ। म चाहिँ एकछिन हतार हतार मूल घर मलाई किन हो बोलाइरहेछ, म जाँदैछु यता। ल साथीहरू।
ल साथीहरू, हाम्रो चाहिँ सिम्पल तरिकाले हुन्छ रीतिरिवाजहरू। हाम्रो राईको चाहिँ एकदम सजिलो तरिका छ। आज हाम्रो हिजो चाहिँ भित्राउने काम गरियो भनेदेखि आज चाहिँ हाम्रो सिन्दुर पोते गरेर चाहिँ हाम्रो सिन्दुर पोते गर्ने कार्यक्रम चाहिँ छ साथीहरू। यता चाहिँ नर्मली तरिकाले हाम्रो काम यस्तै सक्यो। अब पछि उता देउरानीकोमा अब के कसरी बोलाउँछ होइन, बोलाएपछि हामी त्यही तरिकाले जानुपर्ने हुन्छ। यहाँ चाहिँ हल्का नर्मल रमाइलो हल्का उ गरिएको छ। अनि चिन्डोमा रक्सी हाम्रो चाहिँ यस्तै छ, रीत धेरै चाहिँदैन, हाम्रो चाहिँ एकदम नर्मल सिम्पल सजिलो छ। यता बुढौलीहरू बोलिराख्नु भएको छ।
दिवा दिमा डाङकाङै युवा तारा हो कि मनो कि सत्य बाचाङै ओको चाहिँ फेरि बाचानी कि आइडाङका
मोलो तायामा
आइडाङका चाहिँ अधिकार लाग्यो,
अधिकार लाग्यो। भोलि गएर
आइडाङका सिन्दुर पोते
अधिकार पाउँछ सिन्दुर पोते।
हिरेन अक्टाङनी भने नानी
अन्का हो सङ्गीता।
खोची अक्टानी माया त पिराता कामसासी हिडा मोलो खोची ओचा मोलो नानी।
आउनु न दाजु, किन लुक्नु भएको?
ओडा मोलो आई ल्याङ हिडा मोलो।
आमामा।
ओडा नै धारा मोलो पञ्चकेसरी युङिङका कि?
पञ्च हुँदा।
पञ्चकेसरी
साइबा यहाँ।
साइबा आउने।
उठौँ न साइबा। कस्तो लाठी
देखिन्छ त।
ओडा
ठ्याक्कै है। यो खोलेर।
ल, अब हाम्रो भाइले सिन्दुर खोल्ने प्रोसेसमा छ। ला, बिस्तारै बिस्तारै भाइ।
यो कुन चाहिँ हातले पो लगाइदिनु?
दाहिने। दाहिनेले लाउँछ नि सिन्दुर त। बुढो औँलाले।
हो, त्यसरी।
यस्तो, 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 यस्तो। हो, त्यसरी।
हो, अब चाहिँ ताली मार्नुपर्छ हाम्रो भनेर अब चाहिँ चिन्नुपर्छ है।
एकछिन है।
अब चाहिँ अधिकार लाग्यो नि।
तिनचोटि, तिनचोटि। तिनचोटि ल, अब दुईचोटि। अलि तलदेखि लगाऊ न। अब एकचोटि। अलि तलैदेखि लगाइदेऊ न। अघि। हो, हो, भयो, भयो, भयो। एकछिन सिकाउँछ है यहाँ अरूले।
हो त, साँच्ची पो त। अब चाहिँ उसको भयो।
अब चाहिँ हाम्रो धिरेनी भयो, धिरेनी मन्तरी।
हाम्रो बुहारी भयो।
हातमा दिनु।
हो, हातमा दिनु पर्यो। हो,
यो, यो। ओको बाटो।
जे भए पनि यहाँ सबै छ।
टकटकाउनु हुँदैन है त्यो सिन्दुर त।
हो, अब चाहिँ
भर्सक चाहिँ सिन्दुर छरफर्सा गर्नु पनि
मेरो लगाए, अब यसरी हो।
आजदेखि मेरो बन्धनमा बाँधियो भनेर।
नानीले ढोक्छ।
नानीले ढोक्नुपर्छ यता, बुढालाई।
मुको युङ्सी नानी, यहाँ राख्नु त्यो।
यहाँ राख्नु। यहीँ राख्दा हुन्छ।
आजको दिन चाहिँ बुढाहरूलाई खुट्टामै ढोक्नु पर्दो रहेछ है हामीले। खुट्टामै टाउको राखेर, खुट्टामै आजको दिन चाहिँ।
लडाइँ झगडा।
हो। साथीहरू, हाम्रो चाहिँ यस्तै छ है, सिम्पल यस्तै छ। मैले सधैँभरि भनिरहेको छु नि, हाम्रो यहाँनिर हाम्रो ठाउँमा चाहिँ राईहरूको एकदमै सजिलो छ, रीतिरिवाजहरू पनि हरेक कुरा सजिलो छ, त्यही भएर।
छोटकरीमा हामी राईहरूको पनि छोटकरी हो यो।
छोटकरी सजिलो होइन दाजु?
हजुर। त्यो कोर्की चाहिँ एकछिन ओर्नु नानी। ए, बुहारी।
ल, सिन्दुर पोते कार्यक्रम सक्यो, अब टिकाटालो चाहिँ हुन्छ है साथीहरू। टिकाटालोको चाहिँ म गर्दिनँ, हिजो पनि मैले भिडियो बनाएको छु नि त।
एकछिन छोप्नु।
ल साथीहरू, सबैभन्दा ठुलो माइला दाजु र माइली नाना हुनुहुन्छ हाम्रो घरमा चाहिँ, त्यही भएर माइला दाजुले लगाइसक्नुभयो, माइली नानाले लाउँदै हुनुहुन्छ टिका। मैले चाहिँ भिडियो अहिले मात्रै बनाउँदैछु नि त, अनि त्यहाँदेखि
केटो, अन्वेष हाम्रो केटो पनि अलिक धेरै पढेर मात्रै है।
हाम्रो आशीर्वाद दिने बुढौली यता हुनुहुन्छ आजको दिनमा चाहिँ।
माथिमा पनि अलिक पढ्दै गर्नु, अलिक यसो यो गरेर मात्रै, यता त्यता होइन।
गर्नेको अचुका
माथि मोलो माङ्कोले छिन्टु।
दिमयङ नि त पछि काममा चाहिँ नि।
पछि काममा मात्रै।
आउनुभयो दिवा।
पैसा
छुनाहरू। छुनाहरू।
त्यसका बाजेहरू है।
कहाँ?
लु, उमेश, हामी खाना खाउँ ल।
ले, आइपुग्नु भयो? ल, हामी त यता बिजी छौँ अहिले त। छुनाहरू नि।
मलाई त खुसीमा नै परेको छ हौ।
डबल लगाउनु
के हो दाजु, त्यो आशीर्वाद हो कि धम्की हो?
तर बाबालाई लाग्छ
नकस है। यता छ है।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ टिका टालो गर्ने क्रम जारी छ है। टिका टालोको कार्यक्रम हुँदैछ अहिले।
हो त अनि। ए, ल, ठिक छ।
ठिकै छ त नि। देख्न सक्नुहुनेछ, सबैजना रमाइरहनु भएको छ।